तपाईँ पनि भिक्टिम हुनुहुन्छ।
हजुर हजुर, मेरो पनि गरेको छ। यो सेकेन्ड क्वार्टर चाहिँ मेरो थियो।
यहाँनिर कतिवटा जस्तो रुम चाहिँ थियो?
यहाँनिर 8वटा थियो, 8वटा क्वार्टर थियो।
आठवटामा चाहिँ कतिवटामा चाहिँ
डल्लै गयो क्वार्टर चाहिँ 8वटा टोटल
आठवटैमा थियो यहाँनिर?
8वटा। यो एकजना एउटामा चाहिँ थिएन मान्छे, एउटा चाहिँ खाली थियो क्वार्टर, अरू सबै मान्छे थियो, प्याक थियो।
हजुर, सबैमा प्याक थियो है।
हजुर,
अनि यहाँनिर कति बजीको घटना चाहिँ यो?
7:30 होला त्यस्तै।
7:30।
हजुर,
कस्तो प्रकारले आग लागि भयो, केही तपाईँलाई केही आइडिया छ?
त्यो चाहिँ मलाई यता आयो, यता फर्स्टमा धुवाँ आउँदाखेरि मेरो वाइफ टोइलेटमा जाँदाखेरि चाहिँ उता टोइलेटबाट उताबाट चाहिँ रुमबाट चाहिँ धुवाँ आउँदाखेरि चाहिँ त्यो छेउको क्वार्टरबाट धुवाँ आउँदाखेरि चाहिँ हजुर होइन, यहाँ यता मान्छे थियो, उहाँको चाहिँ त्यो क्वार्टरबाट चाहिँ धुवाँ आउँदाखेरि चाहिँ मेरो वाइफले मलाई कालेर बोलायो।
जुन चाहिँ खाली थियो। हजुर,
बोलाउँदाखेरि चाहिँ म हेर्नु जाँदाखेरि चाहिँ धुवाँ पुरै आउँदै थियो। बाहिर निक्लेर हेर्दाखेरि चाहिँ पुरा उयो भेटिसकेको थियो। त मान्छे थिएन, मान्छे चाहिँ कहीँ गएको थिएछ सायद, सर्ट सर्किट के भयो या त पूजाबाट लाग्यो भन्नुहुँदैछ उनीहरूले।
त्यसमा चाहिँ मान्छे थिएन घरमा? पूजा थानबाट।
हजुर, त्यस्तै केही भन्नुहुँदैछ। एक्ज्याक्टली मलाई थाहा छैन त्यो चाहिँ के भएको हो। हजुर,
त्यति बेला त्यो आगलाई नियन्त्रण गर्ने अवस्था थियो कि थिएन?
त्यति बेला अवस्था त त्यस्तो त थिएन, किनभने भेटिसकेको थियो, आधा उधी माथि निक्लिन आँटिसकेको थियो। यता पुरा धुवै धुवा भइसक्यो, कालो पुरा धुवा भइसकेको थियो।
भनेपछि तपाईँको मिसेस बाहिर ननिस्केको भए चाहिँ चाल पाउँथेन
टोइलेट नजाँदा चाहिँ नगएको भए चाहिँ चाल्न पाउने।
है।
हजुर,
अनि अरू परिवारहरू चाहिँ त्यति बेला थिएन के हो है?
अरू परिवार उता थियो, उता उता क्वार्टरमा थियो, हामी चाहिँ बिचको यो सेकेन्ड क्वार्टरमा थियो।
ए सेकेन्डमा भनेपछि फर्स्ट क्वार्टरबाट चाहिँ सुरु भएको।
हजुर हजुर,
यहाँनिर तपाईँहरूको अब सरसामानहरू तपाईँहरूले निकाल्ने मौका पाउनुभयो कि भयो?
केही निकाल्नु पाएन हामीले।
डकुमेन्ट्सहरू
डकुमेन्ट चाहिँ मैले निकालेँ, अरूको त कसैको निकाल्नु पाएन। हजुर, अरूको सबै गयो डकुमेन्ट्स।
टोटल चाहिँ कतिवटा भन्नुभयो यहाँनिर?
8वटा क्वार्टर हो, 7वटामा चाहिँ बस्नुहुन्थ्यो।
8वटा मान्छे।
हजुर, स्टाफहरू बस्नुहुन्थ्यो, 7 परिवार थियो।
जम्मा कति परिवार, कतिजना जस्तो थियो होला? 7 परिवार कतिजना जस्तो थियो होला एभरेज?
लगभग एभरेज चाहिँ कति थियो?
कतिजना जस्तो थियो
त्यो त फ्यामिलीमा कति 10-15जना होला सायद।
टोटल मिलाएर?
हजुर, होला, सबै मिलाएर फ्यामिलीमा परिवार सबै गरेर
हजुर,
सबै यहाँ त अब क्वार्टर मात्रै हो नि त है।
बेसी पनि हुनसक्छ। हजुर हजुर,
यो त स्टाफ क्वार्टर होला, सबै स्टाफ नै बस्छ।
स्टाफ क्वार्टर। हजुर हजुर हजुर,
तपाईँको चाहिँ कतिजना थियो परिवार?
मेरो 3जना, एउटा नानी, मेरो वाइफ।
केही पनि निकाल्नु पाउनु
केही निकालेन हो, सबै उयो के भन्छ पैसा रुपियाँ सबै सुनचाँदी सबै गयो त्यसमै, डकुमेन्ट्स मात्रै निकालेँ।
डकुमेन्ट चाहिँ परिवारकै निकाल्नु
हजुर, त्यति चाहिँ निकाल्न चान्स भयो। त्यो पनि पुरा धुवाँ अँध्यारो भइसकेको थियो भित्र, उयो छाम्दै छाम्दै गएर डकुमेन्ट चाहिँ पक्रेर त्यो खोलेर निकालेँ, त्यति मात्रै निक्लेछ। अरू अँध्यारोले गर्दा केही लाइटै थिएन भित्र।
अहिले फिलहाल चाहिँ तपाईँहरूलाई कहाँ सेटल गर्नु?
हामी यतै छौँ, हामी क्वार्टर आसपासै छौँ। हजुर, यो क्वार्टरकै आसपास छौँ।
डिपार्टमेन्ट पक्षबाट के कस्तो तपाईँहरू
अहिले केही भएको छैन त्यस्तो। अब सरहरू आउनुहुँदैछ, अफसरहरू आउनुहुँदैछ हाम्रो।
भिजिटमा आउनु अहिलेसम्म चाहिँ आउनु भएको
हजुर, आउनुहुँदैछ, आउनुभयो अरू अफसरहरू, रेन्जर साहबहरू आउनुभयो, बडा बाबुहरू आउनुभयो, एडिओ साहबहरू हुनुहुन्छ यतै। हिजो राति सिसिएफ साहबहरू आउनुभएको थियो, डिएफओ साहब पनि आउनुभएको थियो, वाइल्ड लाइफको डिएफओ साहब।
यो जुन आगलागी भयो नि, अब यसमा तपाईँहरूको सम्पूर्ण अब तपाईँहरूले गुमाउनु पर्यो है, तपाईँहरूको सम्पूर्ण सम्पत्ति गुमाउनु पर्यो।
हजुर हजुर हजुर,
विशेष के भन्न चाहनुहुन्छ?
यसको त गन्ती नै छैन, अब कति गयो कति गयो, यो त अब जिरोमा ल्यायो हामीलाई।
विशेष चाहिँ अब के भन्न चाहनुहुन्छ? तपाईँहरूको अपिल के छ
अपिल त अलिअलि हामीले सपोर्ट पायो भने राम्रो हुन्थ्यो सरकारकोबाट, त्यति नै। हजुर, सरकार, हजुर हजुर, अब केही त हाम्रो केही त बाँचेन।
सरकारलाई चाहिँ गुहार लगाउनु के?
अब डकुमेन्ट्स एउटा हामीले निकाल्नु पायो, अरूको झन् डकुमेन्ट्स केही छैन तपाईँको,
अरूले चाहिँ डकुमेन्ट पनि निकाल्ने
निकाल्नु सकेन केही पनि।
नानीहरू चाहिँ के स्कुल पढ्दै थियो?
नानी पढ्दै थियो स्कुल क्लास 3, मेरो नानी चाहिँ क्लास 3।
कुन क्लास? ए सानो।
हजुर, अरूको त एकजनाको सानो नानी छ, अरूको त नानी छैन। यहाँको ठुलो उहाँ जहाँ यहाँको चाहिँ के भन्छ कलेज पढ्दै थियो। यहाँ त सबै तपाईँको यो काठको छ, हो त्यो पनि उयो ओइल पेन्टले गरेको छ, एकैछिनमा पक्रेको थियो, कोही निकाल्नु सकेन। अब लुगाफाटा पनि पुरै हुन्छ, त्यस्तो छिटो पक्रिहाल्छ काठको उयसमा त, फेरि सुक्खा एकदम उयसको काठकै काठ। हजुर, मेरो छिरिङ शेर्पा।
हजुरको परिचय चाहिँ
तपाईँ डिपार्टमेन्टबाटै।
डिपार्टमेन्ट।
हजुर, म यहीँ काम गर्छु।
बाटो उताबाट छ हौ। छाना छानाबाट लानुपर्छ है।
तपाईँहरूले फेरि पाइप रेडी गर्नुहुन्छ किन होला नि?
हजुर, यो हिजोको जुन चाहिँ फायर थियो कन्ट्रोलै छ कि, तर डम्पिङ ग्राउन्ड भन्छ हामी है, डम्पिङ ग्राउन्ड जति पनि रहेको छ अलिअलि त्यो सबै कुदाउनु पर्छ।
हजुर हजुर।
सुमन, छप्पर माथिबाट कुदाउनु पर्छ ल, सजिलो हुन्छ।
चाहिन्छ चाहिन्छ के भयो? ट्याङ्करबाट पनि फेरि त्यहाँनिर त फेरि एउटै लेभलमा त हुँदैन, जाँदैन, एउटै लेभलमा जाँदैन।
कहाँ हुन्छ, जाँदैन नि। तिमीहरूको त्यो ट्याङ्की त्यो जुन यो ठुलो छ अलिकति,
भनेपछि के उयसमा म्युनिसिपालिटीलाई भनौँ,
म्युनिसिपालिटीलाई भन्नुपर्छ।
म्युनिसिपालिटीलाई भन्नु, म्युनिसिपालिटीलाई भन्नु
ल, म्युनिसिपालिटी चेयरम्यानलाई उसलाई भन।
कि रुन भाइ अलिक पानी चाहियो। को छ यहाँ? ए त्यो को यहाँ पठाइदिनु, हामी यहाँ स्पटमा छ, यहाँ पठाइदिनु ल भाइ। होइन म्युनिसिपालिटी छ, म्युनिसिपालिटी आएको छ कि, म पनि यहीँ छु, म स्पटमै छु यहीँनिर स्पटमा। हिजो आगो लागेको जग्गामै के, तर म अफिस जाँदैछु, म त अफिस जान्छु कि यहाँ हाम्रो अर्को अफिसर हुन्छ नि। ल ल पानी अलिकति गरिदिनु नि। ल ल ल ल।
यहीं के बासिंदा
हैं, हम लोग तीन लोग 3 नंबर घर में रहता है, तला में, नीच तला में। हाँ, 3 नंबर में रहता है।
क्या कुछ बात बताइए।
हम तो उस समय खाना बनाना था, माछ बनाना था, मछली। तो वो जो आगा चिल्ला रहा था ना, तब निकल के देखा धुआं बढ़ रहा है, धुआं धुआं बेरोচ্ছে। तो उस तरफ हम लोग तो थोड़ा कागज पत्र लेके, मेरा हस्बैंड, मैं हार्ट का पेशेंट हूँ, 2 महीना पहले मैंने स्टैंड बसा है, पहले ही निकल गया कि एक कपड़ा माने लेके ही निकल पड़ा, कुछ नहीं।
कुछ निकालने नहीं, डॉक्यूमेंट्स निकालने।
डॉक्यूमेंट्स मेरा गोल्ड था उधर, सब सामान था, गोल्ड था, सब कुछ, जान निकल के बाहर गया।
ये कितना बजे तक क्या बात है?
ये 8:30, रात 8:30। हाँ, मेरा हस्बैंड वो जो मैं तो रान्ना करे में माछ धो रहा था खाना बनाने के लिए, तो बाहर से चिल्ला रहा, ऊपर में चिल्ला था, चिल्ला चिल्ली होता है तो हम हस्बैंड को बोला देखिए तो क्या हुआ, तो देखा जो धुआं बढ़ रहा था या आग लगा है।
कैसे आपको कैसे पता चला?
तो हम तो पहले ही निकल गए कि मैं आपका हार्ट का पेशेंट हूँ। वो थोड़ा डॉक्यूमेंट्स लेके बाहर गया। वो हमारा हस्बैंड तो हाफ पैंट पहन के, हाफ पैंट है, वो फुल पैंट भी नहीं है उसके पास।
आपका परिवार कितना था?
हम लोग दो जन थे, हस्बैंड वाइफ, मेरा एक लड़का है वो बाहर रहता है, हम लोग दोनों ही थे।
कितने साल से रह रहा था आपके पास?
हम 2 साल पहले आया था। मेरा हस्बैंड यहाँ का हेड क्लर्क है इस ऑफिस का है। वो तो हाफ पैंट भी है, उसके पास फुल पैंट भी नहीं है। देखिए ना, वो हाफ पैंट करके घूमते रहते। सब जला गया, सब कपड़ा वपड़ा सब शेष। मेरा भी गोल्ड था, सब जला गया।